आज आइपुगेको छु क्युएफएक्स सिनेमा हलमा, बिर्तामोडको क्युएफएक्स सिनेमा हलमा। आजदेखि कोसे ढुङ्गा भन्ने चलचित्र लागेको छ, जुन चाहिँ पूर्णबहादुरको सारङ्गी निर्देशन गर्नुहुने सरोज पौडेलले निर्देशन गर्नुभएको हो। सुरक्षा पन्त, आर्यन सिग्देल लगायत धेरै कलाकारहरूको एकदमै राम्रो चाहिँ चलचित्र छ भन्ने हामीले सोचेका छौँ यो चलचित्रलाई। आउनुहोस् हेरौँ, आज यो चलचित्र हेरिसक्नुहुने दर्शकहरूले चाहिँ के प्रतिक्रिया दिनुहुन्छ, त्यो कुरा तपाईँहरूलाई म प्रत्यक्ष देखाउने छु।
एकदम राम्रो छ, पारिवारिक बसेर परिवारले बसेर हेर्नुपर्ने, एकदम राम्रो, कथा पनि राम्रो। पुराना कलाकारमा अब सरोज खनाल पनि हुनुहुँदो रहेछ, एकदम हेर्न लायक, राम्रो लाग्यो सबैलाई।
हस्।
हेर्न अवश्य।
हस्, thank you. हजुरलाई कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो हजुरलाई? कोसे ढुङ्गा कस्तो लाग्यो? सुरक्षा पन्तको अभिनय? हजुरलाई कसको अभिनय राम्रो लाग्यो?
हँसाउने पनि छ।
हजुर, फिल्म कस्तो लाग्यो हजुरलाई? कोसे ढुङ्गा कस्तो लाग्यो? कोसे ढुङ्गाको कथा कस्तो लाग्यो हजुरहरूलाई?
पूर्णबहादुरको सारङ्गीभन्दा दामी।
है? तपाईँहरूलाई फिल्मको डायलगहरू कस्तो लाग्यो हजुरहरूलाई? फिल्मले कतिको इमोसनल बनायो? कालो चस्मा लगाएर केही देखिएन, होइन?
धेरै इमोसनल थियो।
हजुर, फिल्म कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
कोसे ढुङ्गाको के राम्रो लाग्यो हजुरलाई? अलिकति भनिदिनु न।
सबै कुरा ठिक छ।
कथाहरू?
कथा पनि ठिक छ।
हजुर।
सबै ठिक छ, कलाकारहरू पनि ठिक हुनुहुन्छ।
हस्, thank you.
आफ्नै देशमा, आफ्नो ठाउँमा केही गरौँ भन्ने जो एउटा युवा शक्ति छ, उहाँहरू कसरी आफ्नो देशमा बाट बाहिर पलायन हुन विवश छन् भन्ने कुरा यो चलचित्रले उठाएको छ। आफ्नो ठाउँमा केही गरौँ भन्नेहरूलाई राज्यले नै प्रोत्साहन गर्न जरुरी छ र आर्थिक अभावले पिल्सिएर आफ्नो परिवारको खुसीको लागि, सुखको लागि युवा शक्ति कसरी विदेश पलायन भइरहेका छन् र विदेशमा गइसकेपछि पनि उहाँहरू आफ्नो ऋण तिर्नलाई कति मेहनत गर्न परिरहेको छ। उहाँहरू जेल वा त्यस्तो अप्ठ्यारो कानुनी परिबन्धमा परिसकेपछि राज्यले गर्नुपर्ने एउटा अभिभावकको भूमिका जो छ कानुनी हिसाबमा, त्यो राज्यले गर्न सक्षम भइरहेको छैन। त्योबाट लाखौँ युवाहरू चाहिँ विदेशमा जो वैदेशिक रोजगारमा जानुभएको छ, उहाँहरू कति पीडित छन् भन्ने कुरा यसले उजागर गरेको छ। त्यो सँगसँगै विदेशमा अप्ठ्यारोमा परिसकेपछि आफ्नो परिवारमा आफ्नो श्रीमतीले उहाँलाई त्यहाँबाट निकाल्नको लागि, आफ्नो देशमा फर्काउनको लागि नारीहरूले कति दुःख गरेर पनि आफ्नो श्रीमानलाई चाहिँ फर्काउन सफल भएको कथा यो कोसे ढुङ्गाले बताएको छ। यो कोसे ढुङ्गा चलचित्र मात्र नभई एउटा सन्देशमूलक, एउटा दायित्व, एउटा जुन उठाउनुपर्ने मुद्दा चाहिँ उठाएको छ चलचित्रले। निर्देशक सरोज पौडेलजीको काम पनि अत्यन्तै राम्रो देखियो र सबैभन्दा बेस्ट सुरक्षा पन्त, उहाँ चाहिँ साँच्चै यस चलचित्रबाट चाहिँ उहाँ चाहिँ बेस्ट एक्ट्रेसै हो भन्ने चाहिँ प्रमाणित गर्नुभएको छ उहाँले। सँगसँगै अन्य कलाकारहरूले पनि जीवन्त अभिनय गर्नुभएको छ। गीत सङ्गीत सबै ओभरअल सबै राम्रो छ। धेरै उत्कृष्ट चलचित्र यो चाहिँ साँच्चै एउटा कोसे ढुङ्गा नै साबित हुन सक्छ नेपाली चलचित्रको लागि।
मलाई एकदम राम्रो लाग्यो बाबु, एकदम हेरौँ हेरौँ लाग्ने, दुःखको, पहिलाको दुःख भोगेको दुःखको कहानीहरू खुसी लाग्यो, राम्रो लाग्यो। मलाई अन्तिममा हेर्दै जाँदा रुने गरी भएछ, आँसु आयो। सबैले सुख दुःख भोगेको कहानी मिलाएर बनाउनु भएको छ। एक्लो छोराले चाहिँ भरिसके बाबा आमालाई घरमा एक्लै छोडेर विदेश जानु नपरोस्, सुख दुःख जे भए पनि घरमै बसेर गरिखानु परोस्। छोराहरू भरिसके बाहिर गएर कमाउँछन् भन्छन्, घरमै कमाउनु, मेरो भावना त्यही हो।
हस्, thank you.